श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्दहरू, परमानन्द स्वरूप भगवान पूर्णब्रह्म परमात्माको कृपाबाट प्राप्ति भएको हिमवत खण्ड कथावाचनको आज यस अध्यायमा अगस्त्य मुनिले प्रश्न गर्नुहुन्छ, कदा बुद्धावतारञ्च धृतवान् विष्णुरव्यय किम कुर्वन् सुरा स्कन्द कस्माद बततार वै। यसरी प्रश्न गर्नुभयो। हे भगवान, हे स्कन्द कुमार, हजुरका मुखारविन्दबाट मैले पूर्व अध्यायमा देवता र दानवका बीचमा द्वन्द्व भएको कारण बताए सुने। देवता र दानवका बीचमा द्वन्द्व भएको कारण दुर्वासाको श्राप रहेछ भन्ने कुरो मैले ज्ञान पाएँ। अब कृपा हुन्छ भने त भगवान परमात्माले देवताहरूलाई मात्रै वरदान दिनुहुन्छ या दानवहरूलाई पनि दिनुहुन्छ? प्रभु, यो सुन्न मन लागेको छ। प्रसङ्गमा हजुरले बुद्ध अवतारका कथा पनि बताइबक्सिया छ। प्रभु, गौतम बुद्धको अवतार कहाँ भयो, कहिले भयो, यस्ता प्रकारले प्रश्न गर्नुभएका त स्कन्द कुमार अगस्त्य मुनिलाई स्कन्द कुमारले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन्नुहोस्। औ धन्यतम ज्ञानम प्रद्भुतम तव कुम्भज श्रोतुम चताम कथा दिव्यम प्रकाशवान मनोम्बरे। अरे हे ऋषिदेव, अहो धन्यतमा ज्ञानम, तपाईँ धन्य धन्य हुनुहुन्छ। तपाईँका हृदयमा त्यो ज्ञान प्रस्फुटित भइसकेका छ। भगवत भक्तिका लीलाहरू श्रवण गर्नाले गर्दा तपाईँमा झन् आध्यात्मिक ज्ञान प्राप्ति गर्ने ऊर्जा वृद्धि भइरहेको छ। यसकारण म त्यही ज्ञान सम्पन्न भएको भगवान श्री हरिको लीला चरित्र बताउँदैछु, अर्थात् बुद्ध अवतार भगवानको महिमा सुनाउँदैछु, सुन्नुहोस्। तब एक समयमा महाराज बलिले सारा दैत्यहरूलाई जम्मा गरेर भन्नुभयो, हे दैत्य हो, हामी स्वर्गबाट च्युत भएको कारण तिनी भगवान श्री हरि नारायण हो। नारायणका कृपाबाट देवताहरूलाई अमृत खुवाउनुभयो र हामीलाई स्वर्गबाट लगार्नुभयो। यसकारण देवतालाई षड्यन्त्र गरेर अमृत खुवाउने नारायण भगवान जो हुनुहुन्छ उहाँकै शरणमा जाउँ हामी। तिनी भगवान नारायणले हामीलाई तीन पाउ पृथ्वी छलेर दान लिनुभयो, त्यसमा पनि कुनै आपत्ति थिएन मलाई। तर देवतालाई मात्रै प्रेम गर्ने भगवान नारायणको शरणमा परेर हामी देवताहरूको सर्वस्व ऐश्वर्यलाई फेरि प्राप्ति गरौँ। भो दैत्य महावीरा तप तप्तुम समुद्यतः शृणुध्वं वचनं मेद्य न शिवाय तदुच्यते। हे दैत्य हो, मलाई भगवान शिवजी र नारायणमा केही पनि भेद लाग्दैन। भक्ति गर्यो भने नारायणले पनि वरदान दिनुहुन्छ, शिवजीले पनि वरदान दिनुहुन्छ। त्यसकारण नारायण भगवानको भक्ति गर्यौँ भने हामीले अखण्ड आनन्द सुख प्राप्ति गर्छौँ। हामी नारायणकै भक्ति गरौँ, मेरो विचारमा यही आउँछ भनेर सम्पूर्ण दैत्यहरूको सभामा राजा बलिले प्रस्ताव गर्नुभयो। जब राजा बलिको प्रस्ताव सुनेपछि दैत्य मध्येमा तब मुचुकुन्द नामेका दैत्यले भन्छन्, सत्युक्तञ्च भवद्भिनो हिताय चाधुना प्रभो एवमेव च कर्तव्य नान्यथा कार्यमोत्सहे भन्छन्। हे भगवान, हे महाराज बलि, हजुरले सत्य कुरा बताउनुभयो। हजुरका मुखारविन्दबाट जुन विषयमा जो चर्चा भयो नारायणको, त्यो अति उत्तम चर्चा हो। भगवान नारायणको श्रीहरिको शरणमा जाउँ, भगवान नारायणले हाम्रो मनोकामना सिद्ध गर्नुहुन्छ भनेर सम्पूर्ण देवताहरू तपस्या गर्नका लागि हिमालयको आनन्दमय खण्ड क्षेत्र जो छ, जसलाई ब्रह्मपुत्र नदी भनिन्छ, तिनी ब्रह्मपुत्र नदीको शिखरमा आएर तब कठोर तपस्या गर्नका लागि भाद्र महिना शुक्ल पक्षको दशमीका दिन सम्पूर्ण दैत्यहरूले गङ्गाको जल हातमा लिएर सङ्कल्प गर्दै तब भगवान नारायणको तपस्या गर्ने सङ्कल्प गरे। त जलको गङ्गा जललाई भाद्र शुक्ल पक्षको दशमीका दिन सम्पूर्ण दैत्यहरू जम्मा भएर ब्रह्मपुत्रको जल उठाएर सङ्कल्प गरे, तपस्या आरम्भ गरे। तब दैत्यहरूले तपस्या गर्ने बेला अद्भुत केचित ध्रुमवता सताम धीर, केचित जलासनास्तथा, केचित फलासना नित्यम, केचित मूलासना पर पुनः। अरे कुनै कुनै दैत्यहरूले धुमपान गरेर तपस्या गरे, कसैले वायु मात्रै धुवाँ जो बादलमा जो हावा मात्रै पान गरेर तपस्या गरे, कुनै दैत्यहरूले फलफुल मात्रै खाएर तपस्या गरे, कसैले पानी मात्र पिएर तपस्या गरे, कोही दैत्यहरू पद्माकारमा बसेर तपस्या गरे, कसैले कुर्माकारको तपस्या आसनमा बसे, कोही कुकुटासनमा बसेर आसना गरे, कोही दासासनमा बसेर तपस्या गर्न लागे। सारा दैत्यहरूले आफ्ना आफ्नो विचार अनुसार, आफ्ना आफ्ना भावना अनुसार भगवान श्रीहरि नारायणको तब सेवा भाव भक्ति अर्पण गर्न लागे।
तब यसरी तपस्या गर्दा गर्दै धेरै वर्ष बित्यो। यता भगवान श्री हरिनारायण दैत्यहरूको तपस्या देखेर सन्तुष्ट भएर तब पवित्र धाम दिव्य आनन्दमय धाम ब्रह्मपुत्रको शिखरमा तब जान लाग्नुभयो। यो देखेर भगवान श्री हरिका सानिध्यमा कैलाशपति भोले बाबा आएर भन्नुहुन्छ, भो विष्णु अनेन रूपेण वरं दातुञ्च मां व्रज दिव्य देहेन दैत्यभ्य सतमेतन्न संशय। हे नारायण भगवान, मेरो बिन्ती छ, हजुर यो रूपले नजानुहोस्। हजुर चतुर्बाहु रूपले जानुभयो भने देव दैत्यहरूलाई वरदान दिन बाध्यता हुनेछ। उनले जो माग्यो त्यही दिनुपर्छ। हजुरले भनेको दैत्यहरूले अरू कुरो मान्दैनन्, किनकि उनले हजुरको आराधना गरेको दिव्य हजार वर्ष बित्यो। यसकारण मेरो बिन्ती लाग्छ भने भगवान हजुर जानुहुन्छ भने जानुहोस्, तर यो रूपले होइन, अर्कै रूपले जानुहोस्। अर्को रूप कस्तो लिनुहोस्? बुद्ध देहम समाश्रित्य शान्ति ज्ञान समायुत अज्ञानैरसुरान् सर्वान् छन्दयन् उपशान्तय। भगवान सर्व अता शिव भगवानले भन्नुहुन्छ, प्रभु मैले भनेको बिन्ती लाग्छ भने, मेरो अनुरोध स्वीकार गरिबक्सिन्छ भने हजुर बुद्ध देह धारण गरेर गइबक्सियोस्। बुद्धको अर्थ के हो? शान्ति स्वरूप। भगवान शान्तिका रूप लिएर गइबक्सियोस्। जसले शान्तिका स्वरूप लिएर हजुर पाल्नुभयो भने माया र मोहले छपक्क ढाकेर दैत्यहरूलाई हजुरले जो दैत्यहरूको कामना पनि पूर्ण हुने, लोक कल्याण पनि हुनेको वरदान दिन सक्नुहुन्छ। यसकारण मेरो बिन्ती लाग्छ भने भगवान हजुर बुद्ध अवतार धारण गरिबक्सियोस्। अब पृथ्वीमा केही समयपछि घोर कली आउँदैछ। कलीमा व्याप्त भएका, कलीका कारणबाट व्याप्त भएका जो मानवहरूलाई सत्मार्ग देखाउनका लागि हत्या, हिंसा, दुराचारहरूलाई नियन्त्रण गरेर सदाचार सत्कर्मको मार्ग निर्देशन गर्नका लागि पृथ्वीमा बुद्ध अवतारको खाँचो परिसकेका छ। यसकारण भगवान हजुर बुद्ध अवतार धारण गरेर अनि मात्रै दैत्यहरूलाई दर्शन दिन जानुहोस् भनेर कैलाशपति भोले बाबाले बिन्ती गरेका कारण भगवान श्री हरि नारायणले पनि बुद्ध अवतार धारण गरी संकल्प गर्नुभयो। यतापट्टि भगवानका अनन्य भक्त भएका त शुद्धोधन नाम गरिएका राजा हुनुहुन्थ्यो। राजा शुद्धोधन कपिलवस्तु जिल्लाको तिलौराकोट भन्ने ठाउँमा राज्य गर्नुहुन्थ्यो। जुन देशका राजा भएका महाराज शुद्धोधन निष्ठा मर्यादाले सम्पन्न भएका राजा महाराज शुद्धोधनकी धर्मपत्नीको नाम थियो मायादेवी। मायादेव्यं पुनस्तस्य गर्भमा विशदासु च दशमा संस्थितो विष्णु लोकवृत्ति प्रदर्शयत भन्नुहुन्छ भगवान स्कन्द कुमार। भगवान श्री हरिनारायणले तब राजा शुद्धोधनकी महारानी मायादेवीका कोखमा गर्भाशय गरिबक्सियो। लोकलाई देखाउनका लागि, लोकलाई जो माया देखाउनका लागि परमात्मा भगवान नारायणले पनि गर्भमा बसी टोपल्नुभयो। आदरणीय भक्तजनहरू, भगवानले गर्भमा बस्न आवश्यकता थिएन, तर लोकलाई देखाउनका लागि र शुद्धोधन राजालाई सन्तुष्ट गराउनका लागि मायादेवीलाई गर्भको प्रभावबाट अद्भुत ममताको वृद्धि गराउनका हेतु त भगवान नारायण मायादेवीका कोखबाट यो धराधामका बीचमा माघ शुक्ल चतुर्थ्यञ्च प्रादुर्भूते महाविभो बुध श्रवणयुक्तायाम कलौ प्राप्ते सती ध्रुवम। कलियुगको आरम्भमा माघ शुक्ल पक्षको चतुर्थीका दिन भगवान श्री हरिनारायण धराधाममा प्रादुर्भूत भइबक्सियो, प्राकट्य भइबक्सियो। जुन समय बुधबार श्रवण नक्षत्रयुक्त थियो। बुधबारका दिन श्रवण नक्षत्रयुक्त भएका दिन माघ शुक्ल चतुर्थीका दिन भगवान जब धराधाममा सवारी हुनुभयो, त्यही बेलामा देवताले आकाश मण्डलबाट पुष्पवृष्टि गरे, फूल लावा अबिरहरू चढाएर भगवानको जयकार गर्न लागे। नेतु दुन्दु भयो व्योम्नि पुष्पवृष्टि बबु बचरे। आकाशमण्डलबाट तब देवताहरूले पुष्पवृष्टि गर्दै दुन्दुबी आदिका बाजाहरू बजाए, गन्धर्वहरू नाचे, अप्सराले गाए, मनोहर आनन्द भयो। भगवान परब्रह्म परमात्माको देवता ब्रह्मादि देवताहरू आएर स्तुति वन्दना गर्नुभयो। विशाल नयनम देव मौनिनो शान्त रूपिणी, भगवानको स्वरूप विशाल स्वरूप थियो, ठुलो शरीरवाला, अनि जसका हातहरू लामा लामा हात, गोडाहरू पनि त्यस्तै लामा लामा हात गोडा भएका, सम्पूर्ण लक्षणले सम्पन्न भएका परमात्मा शान्त स्वरूपका होइबक्सिन्थ्यो। भगवानको जब 11 दिनको दिन नामाकरण भयो अनि 10 जो शुक्ल पक्षका चन्द्रमा झैँ बढ्दै गएका भगवानको 7 वर्षका उमेरमा व्रतबन्ध आदि कार्य सम्पन्न भयो। भगवान शुक्ल पक्षका चन्द्रमा झैँ बढ्दै जब 7 वर्ष हुनुभयो त उहाँको व्रतबन्ध कार्य पनि सम्पन्न गर्नुभयो। व्रतबन्ध पूर्ण भइसकेपछि तस्मै दण्डो ददो ब्रह्मा भिक्षा पात्रो ददो हर। व्रतबन्धका दिन भगवान ब्रह्माजी स्वयं आएर तब नारायण भगवानलाई दण्ड दिनुभयो भने हरि भगवान श्री नारायण भगवानले आएर भिक्षा पात्र समर्पण गर्नुभयो र भगवानलाई समस्त देवी देवताहरूले आफ्नो आफ्नो शक्ति सुजो श्रेयहरू प्रदान गरेर भगवानलाई सुसज्जित गराए। भगवान नारायणको व्रतबन्ध आदि कार्य सम्पन्न भए पश्चात भगवान परमात्मा तीर्थयात्राको निम्ति संकल्प गर्नुभयो। छत्रेण बाह्यमानसौ बुद्धगण पुरस्कृतम। भगवान नारायण जो व्रतबन्धको दिन तब यस्ता प्रकारले तीर्थयात्रामा निस्किनु भयो अरे कि जसले एक हातले छाता ओढ्नु भएको छ, एक हातमा भिक्षा पात्र लिनुभएको, अघि पछि सन्त योगीहरू, ब्रह्मचारीहरू, सन्यासीहरू, भगवानका भक्त भएका अनन्य सात्विकी गणहरू, जसको अघि पछि सन्त योगीहरू, भगवत भक्तहरू र बुद्धका अनुयायीहरूलाई अघि पछि लगाएर भगवान श्री हरि बुद्ध अवतार भगवान तब देव दैत्यहरूलाई वरदान दिनका लागि दिव्य धाम जहाँ जसलाई ब्रह्मपुत्र भनिन्छ, यसै ब्रह्मपुत्र नदीको तटमा भगवान परमात्मा पाल्नुभयो। जब भगवान बुद्धको आगमन भएको दैत्यहरूले देखे तब दैत्यहरूले हत्तपत्त उठेर भगवानलाई स्वागत गरी सत्कार गरे। बुद्ध भगवान भन्नुहुन्छ, भो दैत्य सत्तमा भक्ता वृणध्वं साम्प्रतं वरं युष्माभिकाङ्क्षितं यत्त सहस्राब्दे समर्जितम्। हे दैत्य राजा हो, तपाईँहरू सबैको जय होस्, जय होस्। तपाईँहरूले हजारौं वर्षसम्म तपस्या गरेर मेरो मनलाई जित्नुभयो। तब आज यो तपस्याका प्रभावबाट म यदि सन्तुष्ट भएको छु, जस्ता प्रकारले तब भर्खर ब्याएकी कामधेनु गाई बाछालाई दुध दिनलाई आतुर हुन्छन् रे, त्यस्तै तपाईँहरूको तब दैत्यहरूको तपस्या देखेर म पनि वरदान दिनलाई आतुर भएको छु। हे दैत्यराज बलि, हे दैत्यगणहरू हो, भन्नुहोस् म तपाईँलाई के वरदान दिउँ, के चाहिन्छ? त यस्ता प्रकारले भगवानले कृपा गरेपछि दैत्यहरू एकै स्वरले भन्छन्, नमो देवादिदेवाय विष्णवे बे बुद्ध रूपिणे सर्वदाय च बुद्धाय कृपाशील नमस्तुते। हे बुद्ध भगवान, हे कृपाका दाता भएका कृपाशील भगवान, हजुरलाई हाम्रो नमस्कार छ। हजुर समस्त दाताको शिरोमणि होइबक्सिन्छ, हजुर बुद्ध होइबक्सिन्छ, हजुर शुद्ध स्वरूप होइबक्सिन्छ। हे विष्णु देवताका पनि देवता, हजुरलाई नमो नमः, हजुरलाई हाम्रो नमस्कार छ। प्रार्थयामो वयं त्यञ्च मनसा काङ्क्षितान् वरान् दातु समागताश्चेनो वरान् हि भगवान् ध्रुवम्। हे भगवान्, जसले हजुरको भक्ति गर्दछ, जसले हजुरलाई तपस्या गर्दछ, जो हजुरलाई सन्तुष्ट गराउँछ भने ती व्यक्तिले जो चितायो त्यही फल प्राप्ति गर्छन्। हजुर दयाका सागर होइबक्सिन्छ, हजुर कृपाका सिन्धु होइबक्सिन्छ। यसकारण हे दया सागर, हे कृपा सिन्धु भगवान, हामीदेखि सन्तुष्ट भएर हामीलाई वरदान दिइबक्सियोस्। त यसरी दैत्यहरूले भगवान परमात्मालाई बार बार स्तुति गर्दै वरदान दिनुहोस्, वरदान दिनुहोस् भने त भगवान नारायणलाई दैत्यहरूले के भन्छन्, हे भगवान, अरू केही पनि होइन, यदि दिनुहुन्छ भने हामीलाई तब तीन लोक 14 भुवनको आनन्दताको अभिलाषा छ। स्वर्ग मर्त्य तीन लोक 14 भुवनको राज्य गरेर हामीलाई सुख आनन्द भोग गर्ने इच्छा छ। त्यसकारण हामीलाई त्यही समस्त जगतमा सबैभन्दा आनन्द भोग विलास जहाँ मिल्छ त्यस्तो दिव्यधाम स्वर्गादि लोकहरू कृपा गरी बक्सियोस् भनेर दैत्यहरूले भगवान नारायणसँग हजारौं वर्ष तपस्या गरेर स्वर्गादि लोकको अभिलाषा प्रस्तुत गरे। भगवान नारायण भन्नुहुन्छ, अहो चित्रम महानत्रम तपस्विनेपि मायया विमोहितान्त यूयं य न मुह्यन्ति प्राकृता कथम, विमोहितान्त यूयं न मुह्यन्ति प्राकृता कथम। अहो दैत्यराज हो, यतिका वर्ष तपस्या गरेर पनि तपाईहरूले अहंकारलाई मोचन गर्न सक्नु भएन, घमण्डलाई लय गर्न सक्नु भएन। हेर्नुहोस्, तपस्विनोपि राज्यानि ज्ञान योगायुताञ्जनम, तपस्वीहरूले पनि राज्य लक्ष्मीको अभिलाषा गर्ने भनेको त यो ज्ञान योग भ्रष्ट होइन र? तपस्या गर्नुभयो, काम क्रोध लोभ मोह मद मात्सर्यलाई जित्नुभयो, 1000 वर्षसम्म आहार विहारलाई त्याग्नुभयो, 1000 वर्षसम्म समस्त भोगलाई त्यागेर मेरो प्राप्तिका लागि तपस्या गर्नुभयो। आज मेरो दर्शन पाएपछि पनि फेरि त्यही संसारिक विषय भोगको अभिलाषा गर्ने, यो अन्याय भएन र? बहुनी शान्ति पापानी राज्यम दोष भवानी चरे। शास्त्रले के भनेको छ? समस्त दुनियाँमा राज्यको राजकाज गर्नु र राजनीति गर्नु भनेको दोषी बन्नु हो। किनकि राजनीतिमा पक्ष विपक्ष हुन्छ, तेरो मेरो हुन्छ, तँलाई मलाई हुन्छ। कारण दैत्यराज मैले भने मान्नुहुन्छ भने तपाईहरू जस्ता तपस्वीले राजनीतिक सुख भोगको अभिलाषा गर्नु अन्याय होइन र? हत्वा जन्तु तन्मांसम सुखायैव सुख सही सुखम हिय भोक्तानी स्वाङ्ग पोषाय नरकेषु च तिष्ठति। शास्त्रले के भनेको छ? जब हामीले तब गृहस्थमा जान्छौँ, जब काम क्रोध लोभ मोह मद मात्सर्यले जो मानव जीवन व्याप्त रहन्छ तब उसका विचार भ्रष्ट हुन्छ। जब विचार भ्रष्ट हुन्छ उसले आहार विहारलाई शुद्धिकरण गर्न सक्दैन। जब आहार विहारमा विचार पुर्याइकन हिंसाबाट बनेको पदार्थहरू भोग गर्दछ भने तब त्यो मानव जीवन निरर्थक बन्दछ। बहुनी सन्ति पापानी राज्यम दोषोद्भवानि च तस्मात् राज्यम परित्यज्य मान्यथा दण्डनीतिभिः। तस्मात् राज्य परित्याज्य मान्यय दण्डनीतिभिः। शास्त्रले के भनेको छ भने यो राजनीतिक दण्डबाट, नीतिक कर्मबाट अलग रहनुपर्छ। किनकि त्यहाँ दण्डनीतिका कुरा हुन्छ, दण्ड र पुरस्कारका कुरा हुन्छ, सम्मान र अपमानका कुरा हुन्छ। त्यसकारण हे दैत्यराज हो, यो राजनीतिक क्षेत्रबाट अलग हुनुहोस्। यादेवं सुखराज्यं भूतदानी भवेन्मुने तसम यातना मूलम नान्य यातो महाधनम। हेर्नु, यो संसारमा सबैभन्दा ठुलो कुरो के रहेछ भने राज्यको सुख भोगको अभिलाषा हो। त्यो अभिलाषाबाट अलग रहेर निष्कामना भक्तिपूर्वक भगवत चिन्तन गर्नुहोस्, हिंसाबाट अलग रहनुहोस्। हेर्नुहोस्, राज्य पाए हुन्थ्यो, सुख पाए हुन्थ्यो भनेर अभिलाषा गर्नुभयो भने परिणाममा त राज्य प्राप्तिका लागि द्वन्द्व हुन्छ, द्वन्द्वमा दुनियाँको मृत्यु हुन्छ। जब व्यक्ति मृत्यु हुन्छ तब उनले मृत्यु भएको दोष जति जसले नीति नियम बनाउँछ त्यसले भोग्नुपर्छ। यसकारण संसारमा सबैभन्दा ठुलो अपराध के हो? मृत्यु गराउनु हो, अर्काको जीव हत्या गर्नु हो, अर्कालाई मार्नु हो। हत्वा जन्तु चतान मांस सुख एव सुख शास्त्रले भनेको छ काहीँ छैन। आदरणीय भक्तजनहरू, शास्त्रले के भन्छ भने जसले हत्वा जन्तुश्च तन मांस सुख एव सुखम इह भुनक्ति स्वाङ्ग पोषाय नरकेषु च तिष्ठति भनिएको छ। जसले हत्या गरेर हिंसा गरेर जसबाट प्राप्ति भएको मांस आहार गर्दछ भने तब त्यसले केही सुख दिँदैन। मांसाहार गर्नाले रोग वृद्धि गर्छ। त्यतिले मात्र नभइकन जसले मांसाहार गरेका छन् भने त्यस्ता व्यक्तिलाई भुनक्ति स्वाङ्ग पोषाय नरकेषु च तिष्ठति। जसले जसको अङ्ग भोजन गरेर जो भोग गरेर जसको शरीरलाई खाएर जो अङ्गलाई पुष्ट गराएका छन् त्यस्ता व्यक्तिहरूको मृत्यु पश्चात तिनको नरकमा वास हुन्छ। परदारन परद्रव्याणि सन्ति परद्रारान परद्रव्याणि सन्ति ये नृपाधमा। हेर्नु, शास्त्रले के भन्छ भने जो व्यक्तिले अर्काको धनको लोभ गर्छ, जसले अर्काको पत्नीको अभिलाषा गर्दछ, त धन सम्पत्तिको र पत्नीको अभिलाषा गर्नेवाला, अर्काकै पत्नीको लोभ गर्नेवाला व्यक्तिलाई नृपाधम राजाको अर्थात् राजनीतिक नीति अनुसार त्यस्ता व्यक्तिहरूलाई नृपा अधम भनिन्छ अथवा अधम राजा भनिन्छ। सएवं नरका दैत्य सुखस्ता दुःख भागी नै। हे दैत्यराज हो, जसले त्यस्ता वस्तुको अभिलाषा गर्छ भने तब ती अभिलाषित व्यक्तिहरूले जति सुख पाए पनि मानव देहरूपी सुखी शरीर पाएर दुःखको भागीदार बन्दछन्। यसकारण कसैले पनि ब्रह्मसोस्यापहारश्च विशेषेण च मयिपति सन्मन समुत्पन्नो भवेत् चेहं यावत् चन्द्रार्क तारकम। हेर्नु, शास्त्रले के भनेको छ भने अर्काको चित्त दुखाएर एक अणु एक तृण समेत पनि लिनु हुँदैन। जसले अर्काको चित्त दुखाएर सम्पत्तिको भोग विलासका लागि अर्काको चित्त दुखाएर खान्छ, भोग गर्छ भने तब ती पापीहरू जबसम्म संसारमा चन्द्रमा र तारा रहन्छन् तबसम्म घोर नरकमा बस्नुपर्छ। तस्मात् राज्यम परित्यज तपस्वीश्च सन्ततम। हे तपस्वीजन हो, त्यसकारणले मैले भने मान्नुहुन्छ भने राजनीति गर्नु, राज्य गर्नु कार्य लोभमा पटक्कै नपर्नुहोस्, त्यसलाई त्यागिदिनुहोस्। हिंसा त्याग्नुहोस्, क्रोध त्याग्नुहोस्। सौख्यञ्च राज्य सन्त्यज्य बुधै, जसले राज्यलाई त्याग्न सक्दछ त्यसले समस्त दुःखलाई त्याग्न पाउँछ। जसले संसारका सबै दुःख त्याग्यो उसले नै सुख पाउँछ। जबसम्म संसारका भोग्य पदार्थको त्याग गर्दैन तबसम्म उसले कहिल्यै पनि सुख पाउँदैन।
राज्योपिन महत् दुःखम सन्धि विग्रह चिन्तया। थाहा छ, राज्यको राजनीतिका कारणबाट, राज्य सङ्ग्रहका प्रभावबाट सन्धि विग्रह र तेरो र मेरो तोलाई मलाई भन्ने विषयमा तब त्यहाँ द्वन्द्व हुन्छ, विग्रह हुन्छ, झगडा हुन्छ। पुत्रदापि भयं यत्र तत्र सौख्यमिक उत्कृष्टम। हेर्नु, संसारमा छोरा छोरी परिवारबाट पनि केही सुख मिल्दैन। तब नारायण, तब गौतम बुद्ध भन्नुहुन्छ, हे दैत्यराज, जो व्यक्तिले हिंसाबाट अलग रहन्छ उसलाई कुनै प्रकारका दुःख हुँदैन। भक्तजनहरू हो, मैले भने मान्नुहुन्छ भने यो राजनीतिक कर्मलाई छोडिदिनुहोस्, यो राजनीतिक कर्मलाई त्याग्नुहोस्, हत्या हिंसालाई त्याग्नुहोस्, राज्यको लोभ प्रलोभलाई त्यागिदिनुहोस् र भगवत चिन्तन गरेर आनन्दपूर्वक रहनुहोस्। त्योभन्दा सुख दुनियाँमा केही पनि छैन। भगवानका भक्तहरूले यस्ता लोभ लालचा गर्नु हुँदैन। लोभ लालचालाई त्यागेर भगवत चिन्तनमा सबैजना एकाग्र भएर भगवानको चिन्तन गर्नुहोस्। धर्मवशात् पुंस शरीरामुपजायते शरीरे सन्ति संक्लेशै सर्वं संयुज्यते यतः तत क्लेशपहारार्थे पुनर्देह न कामयत जगत तत्त्व सम्बोधात् ज्ञानं तद्ज्ञानं विनिवर्तते। भगवान भन्नुहुन्छ, हेर्नु संसारमा सुख दुःख यो शरीरका जो जति चाहिँ सम्बन्ध छ सबै शरीरको कारणबाट मात्रै हुन्छ। जसले शरीरलाई सुख सुविधाका भोगबाट अलग रहन्छ उसलाई कुनै प्रकारका दुःख रहँदैन। दुःखबाट टाढा रहनलाई मोक्ष प्राप्तिका लागि मैले भनेको मान्नुहुन्छ भने चित्तलाई निर्मल गराउनुहोस्, शुद्ध गर्नुहोस्। जसरी हरेक दिन ऐनालाई पुछिरहेपछि अनुहार स्पष्ट देखिन्छ, त्यस्तै नित्य साधनाका प्रभावबाट चित्त शुद्ध हुन्छ। चित्त शुद्ध भएपछि विकाररहित हुन्छ। जो विकाररहित छ उसले साकार तत्त्वको दर्शन पाउँछ। आदरणीय भक्तजनहरू, सत्य त्रेता र द्वापर युगसम्म दैत्यहरू सबै हिंसक थिए। दैत्यको कारणबाट सारा स्वर्गादि देवताहरू कहिले स्वर्ग र कहिले पाताल गर्नु पर्थ्यो। जब भगवानले गौतम बुद्ध अवतार लिनुभयो, जब बुद्ध भगवान अवतरित भइबक्सियो, तब उहाँले दिनुभएको अहिंसा मार्गबाट समग्र दैत्य जातिहरू पनि काम क्रोध लोभ मोह मत वात्सल्यलाई त्यागेर तब एकाग्र भावपूर्वक गएर पातालमा भगवत चिन्तनमा सम्मिलित भए। यसकारण भगवान गौतम बुद्ध स्वयं शान्तिका प्रतीक भइबक्सिन्छ, शान्तिका रूप भइबक्सिन्छ। तब आदरणीय दर्शकवृन्दहरू, हामी त्यही शान्ति क्षेत्र नेपालमा जन्मेका छौँ जहाँ भगवान गौतम बुद्धको पदार्पण भएको थियो, गौतम बुद्ध भगवानको प्राकट्य भएको थियो। आज यिनै गौतम बुद्धका प्रसादबाट धन्य धन्य भारत भूमि, धन्य नेपाल जननी, जसले जन्म लिएर यो धरालाई पवित्र बनाइदिनु भयो। जसरी वृन्दावन पावन भूमिमा भगवान श्रीकृष्णचन्द्रले बाल विहार गर्नुहुँदा, बाल लीला गर्नुहुँदा धन्य पावन भूमि बनिन्, त्यस्तै यो धराधाम धन्य धन्य भूमि हो जहाँ दैत्यहरूलाई समेत पनि सत्कर्मको ज्ञान सिकाएर, अहिंसाको बाटो सिकाएर गौतम बुद्ध भगवान विराजित हुनुभएको यो दिव्य धामको वर्णन गर्दै र दैत्यहरूले तपस्या गरेको दिव्य आनन्दमय जो जुन तीर्थलाई भनिन्छ तब ब्रह्मपुत्र तीर्थ, ब्रह्मपुत्र नदीका तटमा बसेर सकल दैत्यहरूले तपस्या गरेको तपोभूमि यो नेपाल खण्डभित्र पर्छ, जो अहिले पनि तब ब्रह्मपुत्र नदीको शिखर अब यताबाट कर्णालीका नामबाट जो व्यापक भएर गङ्गा महारानी बगेकी छन्। आदरणीय भक्तजनहरू, भगवानका कृपा भएर दैत्यहरू भगवत चिन्तन गर्दै गर्दै आफ्ना आफ्ना धाम प्रस्थान गरे। एतच्च जाति स्मृति तीर्थ पुण्यम श्रुत्वा लभन्ते प्रसवं हिमर्त्या आयुर्यशो भाग्य सुखानि सम्यक जज्ञानञ्च वृद्धि सततं मुने वै। अरे जसले हे अगस्त्य मुनि, जुन मानिसले यो जाति स्मृति नामेको तीर्थ, जहाँ ती दैत्यहरूले तपस्या गरेको खण्ड छ, त्यसै खण्डलाई जाति स्मृति तीर्थ भनिन्छ। त जाति स्मृति नामेको तीर्थमा जसले स्नान गरे, दान गरे, पुण्य गरे, तिनका सकल भगवत सान्निध्यता प्राप्ति हुन्छ र यस लोकमा सुख शान्ति प्राप्ति गर्दै अन्त्यमा भगवत सान्निध्यता प्राप्ति गराउनेवाला जाति स्मृति नामेको तीर्थका विषयमा मैले यहाँ तपाईँहरूका बिचमा वर्णन गरेँ।